के बोकेको झोलामा?
अहिले त्यत्रो नै बोकेछ त के बोक्नु?
के छ झोलामा?
झोलामा।
हँ? कति राम्रो। कस्तो? यो चाहिँ राम्रो छ। बाटो बनाउँदै रहेछन्। यहाँको चाहिँ अलिक राम्रो हो क्या। वारिबिङ। कति गाह्रो हिँड्न। छोड्यो मलाई। हिँड्न कति गाह्रो रे।
छ र दाइ, पोहोर त एकजनाले 13 मन कति
फाइनल्ली हामी चाहिँ भुज्जे भन्ने ठाउँ खर्क आइसक्यौँ। दिन चाहिँ एकदमै यस्तो छ, धुम्म कुहिरो लगाएर। यो यहाँनिर चाहिँ एउटा गोठ रहेछ, यहाँ पनि मान्छे नबस्ने रहेछन् अहिले। बिजोग भएछ गोठको। अब हामी यहाँबाट जान्छौँ अनि यहाँबाट हेर्दै जाउँ अब कुन कुन खर्काहरू आउँछ। तर दिनले हामीलाई साथ दिएको छैन। यति छिटो त के पस्नु हौ, यति छिटै त।
माछा पनि मान्छे त छैन होला, भेडा नि रहेछ एउटा।
हाम्रो छिमेकी भण्डारी बाबैको गोठ रे यो। छैन मान्छे? काखाटा 2 2.5।
खडी कुइको तु रे चोङ मैदा इङ्गित asa huga tu
इबे कनि फोन नलाग बलियले फोन खि मनु
लिए कुसु ग जेत्रा
पोहोर हामी माथि
हुन जान्छ नि त्यही नि ब्याङबाट उकालो
खुल्ने रहेछ।
हाम्रोबाट ल्याएको पाडाहरू।
यत्रो यत्रो बाँचो बोक्यो, दुई थुन्सा बिग्रेछु।
अरे भैँसी त त्यही किन्नुपर्छ अब, हाम्रो एउटा बुढी भयो।
रडप्पा बाँचो रहेछ।
हामीले चाहिँ यहाँबाट खाजा खाएर हिँडिसक्यौँ। पेटलाई अलिअलि चार्ज भयो होला, अलिअलि मौसम खुलेछ। अघि उयो तलतिर फुलिदिएको भए कस्तो राम्रो हुन्थ्यो। यो गोठ चाहिँ पहिला हाम्रो थियो, मैले अस्ति हिउँदमा पनि देखाएको थिएँ यो गोठ चाहिँ। अहिले त बर्खामा कोही बस्दैन रहेछ, यस्तो भइसकेछ। माया लाग्यो गोठ देख्दाखेरि, गोठमा फोटो खिचेर आयौँ। त्यही हो, गोठको पनि माया लाग्छ। यो तल पानीको मुहान छ, धारा यतै। कस्तो देखिरहेको छ बाटोमा यस्तो जङ्गल, भालु आयो भने त सक्यो। बाटो बनाउँदै रहेछन् यहाँ पनि।
बाटो बनाउनेहरूले चाहिँ यहाँ बस्ने ठाउँ बनाएको रहेछ। सरर यो ठाउँमा चाहिँ हामी हिउँदामा आएको थियौँ। यो माथिको गोठमा बसेको पनि आज नै यहीँ बास माग्नुपर्छ सोच्दैछौँ। पहिला चाहिँ गोठमा मान्छे थिएनन्, हामी साथीहरूसँग आएको थियौँ। आफै ओढ्ने ओछ्याउने पकाउने भाँडाकुँडा सबै बोकेर आएको थियौँ। आज चाहिँ केही बोकेको छैन, यो गोठमा मान्छे छन् भनेर। अब हेरौँ कस्तो छ। हे भगवान, यो फुल चाहिँ हाम्रै घर आँगनीमा फुले हुन्न र। बास माग्नु पर्ने छ। छैन? अस्ति आउँदाको साथीहरूले धेरै मिस गरे है।
तलको चाहिँ होला ग्याम्जेको
म ग्याम्जाको खै होला।
ग्याम्जेको।
तल एउटा गोठ रहेछ। यहाँ हामी धेरै रमाइलो गरेका थियौँ। खै यहाँको भाइ पनि कहाँ हो, घाँस काट्नु गयो क्या। कस्तो आनन्दको ठाउँ नि।
बुढी
लोकल कुखुरा पालेको रहेछन्। कतिवटा गर्नुभयो अरे?
18वटा।
कस्तो ठिक्क ठिक्क। आज हाम्रो लागि यो एउटा पक्कै हो। यति धेरै छ दिएन नि। चौरी गाई त होइन क्या हो, यो ठेक्पा हो क्या हो नि? चौरीको त अनि पुच्छर यस्तो कहाँ हुन्छ त, सिङहरू पनि अर्कै छ। ठेक्पाहरू रहेछ गाई।
यो गाई हो होइन?
अँ
गाईलाई चौरी लगाएर जन्मेकोहरू हो।
ठिमाहरू। हाय रे हाय हाय, घाम लाग्यो। कति राम्रो ठाउँ देखियो गोठमा। यहाँ गोठ धनी पनि छैन। हामी चाहिँ बसिसक्यौँ। बास दिने हो कि नदिने हो? हेर्नुहोस् त, यता आउनु त फोटो खिच्न। कति राम्रो ठाउँ। पहिला आउँदा चाहिँ यहाँ हिउँ थियो। अनि गल्न त मलाई नि, म पनि गलेकै त हो त। यस्तो राम्रो ठाउँ छ, खर्का छ। मलाई चाहिँ यस्तो अब डुल्ने घुम्ने रहर चाहिँ एकदमै लाग्छ। खुट्टा दुखेर चाहिँ कस्तो भइरहेछ मलाई मात्रै थाहा छ। अब त्यो दुखाइ चाहिँ अब यहाँ यस्तो राम्रो ठाउँ देखेपछि अनि यहाँ घाम लाग्दियो, थोरै घाम लाग्यो भने झन् अब राम्रो भयो। के गर्नु, रहर पनि ठुलै हो। आउनु है त तपाईँहरू पनि रहर लाग्छ भने। हिलो छ क्या। हिजोसम्म चाहिँ धेरै पानी परिरहेको थियो, यता पनि त्यस्तै अरे। अनि आज चाहिँ हामीले अहिलेसम्म छाता पनि ओढ्नु परेको छैन, ठिकै छ दिन। हो हाम्रो 5 स्टार होटल आजको लागि। फोटो खिचिदिने हो, घाम गइसक्यो, छिटो आउनु। थोरै
अहिले त थोरै हो। पोहोरतिर चाहिँ बिहान एउटा मात्रै डिमो राख्छ, बेलुका आउँदा 15-20 वटा डिमो हुन्छ। सेतो फुलफुल
के गर्यो त भाइले, खायो कि के गर्यो
मारे खान्छ नि, भेट्नु त भेट्दैन, डिमो त खान्छ नि, के भेट्नु।
डिममा चाहिँ? अनि खाइ नसक्नु रहेछ त अनि त्यत्रो डिममा। ए कुकुर पनि, कुकुर चाहिँ साह्रै साथी हुने नि यता।
कुकुर छ दुईवटा,
ए अझै दुईटा पो।
माउ बच्चा छ।
पहिला चाहिँ हामी ग्रुप ग्रुप हिँड्थ्यौँ।
मिर्गा चाहिँ मार्दैन तिमीहरू यहाँ?
मिर्ग हुँदैन नि त,
थार
त्यो हो त्यस्तो अरू चाहिँ
थाहा चाहिँ
थार घरल त हुन्छ नि।
घर चाहिँ हुँदैन। कुलदेवताहरू तल कोटोबारीतिर फाल्दैछ,
पुगेपछि
होइन बुढीसेर फाल्दैछ अरे।
ए
के
ऊ गोठमा बस्ने, तल के के गरे थाहा नै छैन नि।
थाहा छैन।
अनि सुकेले फेरि बटुलेन अरे।
बटन नन्द्र अहिले छैन अरे यतै उतै।
ए त राई नै होइन भन्नुपर्ने रहेछ।
अहिले उसको पूजा सुजा के गर्दैन।
छोडेछन् त्यसो भए।
जाँडै बन्दा पकाउनु यो
त्यो तर त्यो कृष्णम्बसँग हो क्या हो।
त्यहाँनिर किस नम्बरसँग थियो?
जोडेर हो।
ऊ त यसो टाँसी हिँडेको नि। खास त्यो गोठ त किस नम्बरको हो नि त।
ए त्यो चाहिँ त्यसलाई चाहिँ हटाएको बन्दाडीको बस्दै गर्दा खान्छ रहेछ मारेर होइन।
सकिएछ होइन? अँ
गान्जा चाहिँ खान्छ कि खाँदैन
हो र,
हो।
एकदम।
टोइलेट किन जत्रो मात्रै छैन कामी छ म भन्छ।
भाइको चाहिँ केमा कमी छ त नि?
तिमीहरू चाहिँ केमा कमी छ? यत्रो 40-50वटा।
च्याप्पो च्याम्ताङसम्म चाहिन्छ तर जोड्नु त यस्तो पनि जोडेर बाटो चाहिँ।
त्यति बेला त राम्रै पाकेको भागलाई उठाइहाल्नुपर्छ। हरियो खोर्सानी, लोकल सुप। यता भाइ, यता महाराज।